नरुनु, हामी छौँ, तपाईँको भाइ छ यहाँ।
एकसाथ नखुवाएर हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भने गर्नु। मेरो श्रीमान बाँची मात्रै दिनुभएको थियो भने त मेरो सिँगारमा रहेर सबैको सामु हाँसेर म यसै गरेर पनि उहाँलाई पाल्थेँ नि त।
नमस्कार, म मुकेश कुमार ठाकुर। आज म आफै जन्मेको ठाउँ धारापानी चोकमा उपस्थित छु र धारापानी चोकमा चिया खानको लागि यहाँ आएँ मैले। यहाँ आइसकेपछि यो पछाडि ठेला देख्दै हुनुहुन्छ, यो दिदीलाई देख्दै हुनुहुन्छ, उहाँकोमा चिया खाएँ र चाउचाउ पनि बनाएर खाएँ। तर चिया खाइरहँदा उहाँको कुरा, उहाँको व्यथा, उहाँको पीडा सुनेर मनै कस्तो न कस्तो भयो। अब कुरा के छ भने उहाँ तपाईँको सनिसा आङदन्मेजी हुनुहुन्छ। उहाँ जन्मेको ठाउँ, उहाँको घर पाँच थर। उहाँ धेरै दिन पहिलेदेखि नै धारापानी बस्दै आइरहनु भएको छ। उहाँको श्रीमान क्यान्सरबाट पीडित हुनुहुन्थ्यो, उहाँ बित्नुभयो र उहाँको दुईटा छोरा एउटा छोरी छ। गरी खाने अवस्था छैन उहाँले भन्नुभयो र 2000 रुपियाँ तपाईँको मागेर यो चना चटपट बेचेर अहिले तपाईँ यो ठेलाको पछि त्यो सटर हेर्दै हुनुहुन्छ।
यो पनि भाडामा
सटर पनि तपाईँको भाडामा बसेर सटरमा बसिरहनुहुन्छ र रातिको समयमा बाबु नानीलाई बाहिर पिसाब फेराउन लानु, दिशा गराउन लानु, सटर उठाउनु, झार्नु एकदमै पीडादायी अवस्थामा उहाँ अहिले गुज्रिरहनु भएको छ। त्यसकारण पनि वास्तविक के हो, म उहाँसँग थोरै कुराकानी गर्छु। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छ।
नानी?
नानी मेरो छोरी हुन्, वर्षिकी भनी कार्तिकको 16 गतेको हुन्। र अहिले चाहिँ यसको बाबा अस्ति असिनको 16 गते बित्नु भयो क्यान्सर भएर। अनि बितिसकेपछि चाहिँ अब अहिले धेरै गाह्रो छ। अब पैसा पनि सकियो, मान्छे पनि सकिनु भयो, गाई थिए, बाख्रा थिए, त्यो सारा चिज अब बेचेर सकियो। पहिले पनि चन्दा पनि उठाएको, कम्तीमा नै 20-25 लाख उहाँको खर्च भयो, त्यहाँदेखि बचाउन सकिएन। नसकिसकेपछि अब के गर्ने त? अब अर्काको नोकरी गर्दा पनि अब दिनकै पैसा त दिनुहुन्न नोकरीमा, बिहान बेलुका बच्चालाई त खुवाउनै पर्यो, तिनवटा टाइम बच्चाले त बुझ्दैन। त्यहाँ मैले लास्टमा 2000 रुपियाँ, 5000 मागेको थिएँ, 3000 कोठा भाडा दिएँ अगाडि नै। अनि
5000 माग्नुभयो पैसा, 3000 घर भाडा दिनुभयो,
पैसा घर भाडा दिएँ, अनि 2000ले सामानहरू किनेँ। अनि पुगी नपुगी पनि जस्तो दुःख झेलेर पनि आजसम्म झेलिरहेको छु। यहाँ पासाङ लामा होला उहाँहरू, त्यत्रो परिचय पनि छैन। उहाँहरूले नै उधारो सामान दिनुहुन्छ। अनि विनोद दाईले भाडा पसलबाट ग्यासहरू सबै कुरा दिनुभयो। ग्यास पनि बेचेको थिएँ मैले श्रीमान बिरामी हुँदाखेरि सबै कुरै। अनि त्यसो गरेर अहिलेसम्म चाहिँ अब यसरी नै दुःख गरिराखेको छु होइन। तर पनि धेरै नाजुक छ, अब सामान किन्ने पैसा हुँदैन, उहाँहरूलाई तिर्न सक्दिनँ होइन। उहाँहरूले यति ठुलो सहयोग गर्नुभएको छ र पनि मैले नतिर्दा उहाँहरूलाई नि त असर त पर्छ नि त। 1 रुपियाँ होइन, 2 रुपियाँ होइन, 5-10 हजार 20 हजारले त उहाँहरूलाई नै असर पर्छ नि। र पनि उहाँहरूले सहयोग गर्नुभएको छ। तर म चाहिँ अब सरसहयोग लिएर भए पनि आफ्नै लगानी भएदेखि अगाडि बढ्थेँ कि भन्ने आशा, ठुलो सपना त होइन। अब यस्तो मोमो पनि बनाउँछु, भेज मोमोहरू, समोसाहरू, तर अहिले पैसा नभएर मैले गर्न सकेको छुइनँ। अनि ठेला पनि भाडामा हो, यो दिनको 50 रुपियाँ तिर्नुपर्छ उहाँहरूलाई ठेला पनि।
आदरणीय साथी सब, तपाईँहरूलाई म के भन्न चाहन्छु भने जति पनि उपकारी मनका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूलाई मेरो के आग्रह र अनुरोध गर्न चाहन्छु। आज म यो 13-14 वर्षदेखिको पत्रकारिता गरिरहँदा तपाईँहरूसँग एउटा सहयोगको अपेक्षा म आज माग्दैछु। उहाँ दिदीलाई एउटा गरी खाने व्यवस्थापन गरिदिनुहोस्। यस्तो अवस्थामा हुँदा पनि 5000 सापट्टि लिएर, 3000 घर भाडा दिएर, 2000 को तपाईँको 50 रुपियाँको रोज ठेला भाडामा 2000 को सामान र हाम्रो धारापानीको समाजसेवी पाल्सनजी, त्यसपछि विनोदजीकोबाट 15,000 10,000 को उधारो सामान ल्याएर उहाँ व्यवसाय गरेर अहिलेसम्म जसोतसो चलिरहेको छ। उहाँको दिनचर्या अवस्था यस्तो छ। तर पनि उहाँको चिन्ता के छ भने कति बेला पाल्सनजीको, विनोदजीको पसलको उधारो सधाउनु पर्यो। प्लिज म तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्छु, विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरू बेला बेलामा यस्ता परिवारहरूलाई यस्ता समस्या, नरुनु दिदी, नरुनु, नरुनु, हामी छौँ, तपाईँको भाइ छ यहाँ। सुन्नु न दिदी, प्लिज, भाइ यहाँ छ नि तपाईँको भाइ, मान्नुभयो नि मलाई? मान्नुहुन्छ कि मान्नुहुन्न? भनिदिनु न, भाइ मान्नुहुन्छ?
खाना ठिक छ।
नरुनु न, नरुनु दिदी, दिदी नरुनु न, नरुनु प्लिज, नरुनु। सबै ठिक हुन्छ, हामी छौँ यहाँ, सबै ठिक हुन्छ। त्यसकारण पनि म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, समय जसको पनि आउँछ, जसको पनि जान्छ र उहाँको आज तपाईँ हामी सबैको सहयोगको आवश्यकता छ। सबैजना मिलेर उहाँलाई, यो बहिनीलाई, उहाँ दिदीलाई, भाइलाई, सबैलाई कमसेकम एउटा गरी खाने व्यवसायमा सहयोग गरिदिनुहोस् र बस्ने आधार भए झनै राम्रो हुन्छ। सटरमा राति सटर खोलेर निस्किनु, फेरि सटर लगाएर सुत्नु, यो हाइवेको छेउमा गाडीहरू जानु बडा कष्टकर अवस्थामा उहाँ हुनुहुन्छ। त्यसकारण पनि तपाईँ सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, हामी थोरै थोरै सहयोग गरे पनि यो बहिनीको उज्जवल भविष्यको निमित्त राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। यति भन्दै म तपाईँलाई उहाँको सम्पर्क ठेगाना भन्दा पनि धारापानीको श्री माध्यमिक विद्यालय प्राविधिक विद्यालयको अगाडि, नमुना माविको अगाडि ठ्याक्कै उहाँले एउटा सटरमा बसेर चटपटे बेचेर अहिलेसम्म यो बच्चालाई पालन पोषण गरिरहनु भएको छ। प्लिज तपाईँहरूको सहयोग होस् र विशेष सम्पर्क यदि तपाईँलाई गर्नु पर्यो भने मलाई तपाईँ सबैले चिन्नुहुन्छ, मलाई आफै तपाईँहरू सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्कार।
अब त्यो यहाँ काम लाग्दैन होइन, काम लाग्दैन। अनि अब अहिले केही व्यवसाय गर्छु नि त, एउटा उ गर्छु भन्दा पनि अगाडि छैन। अब घरबाट सरसही दिनुहुन्छ भन्दा पनि अस्ति उल्टै तपाईँले अर्को बिहे गर्न सक्नुहुन्छ सम्म बोल्नुभयो।
कसले?
घर फ्यामिलीबाट आज किन नाम तोकिराख्नु, उहाँहरूको इज्जत जान्छ होला होइन। तर पनि आज एउटा नारी हुँ, मेरो छोरी नारी नै जन्मेकी छिन्। मैले नारीलाई जसरी पनि हुर्काउनु पर्छ र एउटा म पनि कस्तो हो भन्ने कुरा देख्ने मान्छेले एक नजरबाट चिन्छन्, नचिन्नेले चिन्दैनन्। र मैले कति तर सर मेरो लागि हजुर भगवान् भएर आउनुभएको छ। तर म एउटा कुरा त भन्छु कि म 5 वर्षको उमेरदेखि म जोखाना हेरेर उपचार गरेर हिँडेको साधु हुँ म। तर आज जब मेरो श्रीमान 45 वर्षको हुनुहुन्थ्यो, उहाँभन्दा म 6 वर्ष मात्रै सानो छु। तर उहाँलाई नचाहँदा नचाहँदै पनि भगवान्ले यसरी छुटाएर लग्यो कि र लाग्छ कि अब भगवान् छैनन्। मेरो श्रीमान बाँची मात्रै दिनुभएको थियो भने त मेरो सिँगारमा रहेर सबैको सामु हाँसेर म यसै गरेर पनि उहाँलाई पाल्थेँ नि त म।
दिदी नरुनु, प्लिज नरुनु, सबै कुरो ठिक हुन्छ। जुन भगवानमाथि तपाईँको आस्था छ उहाँले नै ठिक पार्नुहुन्छ, किनभने उहाँ भगवान जस्तै आत्माहरू विभिन्न देशहरूमा हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, उहाँले दिदी सहयोग गर्नुहुन्छ। प्लिज नरुनु।
आज कतिले त भन्नुहुन्छ एक्लो नारीसँग त बोल्नु हुँदैन,
होइन, भन्नेले भन्न दिनु।
खानु
म तपाईँलाई सलाम गर्छु। यस्तो अवस्थामा तपाईँ यतिको आँट गरेर, यस्तो दयनीय अवस्थामा यतिको आँट गरेर दिदीले यो पसल चलाएर माग्नुभन्दा मेहनत गरेर खान खोज्दै हुनुहुन्छ। म तपाईँलाई एकदमै नमन गर्छु। तपाईँ धार्मिक मान्छे, शाकाहारी हुनुहुन्छ, तपाईँ देवी देवतालाई मान्नुहुन्छ। आज त्यसैले तपाईँलाई यत्रो साहस दिनुभएको छ। नरुनु दिदी।
मैले महागुरु फागुनन्दले चिन्नुहुन्छ नि हजुरले, उहाँलाई मानेर हिँडेको मान्छे, उहाँकै फोटो छ। मन्दिर बनाउने भनेर यहाँ बुबाकै जग्गा आज यो कुरा मैले खोल्न पुगेँ। मेरो श्रीमानले त्यहाँ मन्दिर बनाउने, पछि पैसा तिरौँला भनेर आश्रम बनाउने, जसको बच्चा बाउआमा छैन, जो आपतमा छ त्यहाँनिर आश्रममा राख्ने भनेर 2 कट्ठा जमिन किनेर मन्दिर फागुनन्दको बनाउने भनेर, घर बनाउने भनेर हामीले तयार पारेका थियौँ।
त्यो जग्गा पनि बेच्नु?
जग्गा बेचेको छैन, त्यतिकै छ, पैसा नै पुरा पेमेन्ट भएको छैन।
तपाईँ हामीलाई हेरिरहनुभएका हाम्रा उपकारी मनका धनीहरूलाई के भन्नुहुन्छ तपाईँ आफै भन्नु?
उहाँहरूलाई के भन्न चाहन्छु, सबैभन्दा त पहिले प्रथम म जस्तो नारीको कसैको पनि मेरो जस्तो भाग्य नहोस् र आँसु पिएर जिउनु नपरोस्। यति धर्म गरेको पनि पापै गरे जस्तो नहोस्। कतिले ज्यान मारेर हिँड्नु भएको छ, कतिले खसी बोका काटेर बलि दिनुभएको छ भनेदेखि मैले एउटा फलफुलको दाना चढाउन पनि यो धर्म पाउन सकिनँ मैले। र सबैको भाग्य मेरो जस्तो नहोस् र सहयोगी मनले जसले यदि कसैले यस्तो पीडालाई बुझ्न मध्यनजर राख्न चाहनुहुन्छ भनेदेखि हजुरहरूको इच्छाले एकसाथ नखाएर हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोला भन्न चाहन्छु। र सबैलाई नमस्कार। आदरणीय बुबा आमा, दाजुभाइ दिदीबहिनीलाई र मभन्दा सानो सानो भाइ बहिनीहरूलाई न्यानो माया भन्न चाहन्छु।